सभामा उपस्थित सभापतिज्यू, मञ्चमा आसीन सहयोद्धा साथीहरू र यो आन्दोलनलाई प्रभावकारी बनाउन धेरै ठाउँबाट आउनुहुने सहयोद्धा सबै साथीहरूलाई जुझारु अभिवादन र स्वागतसहित हामी हिजो पहिलो दिनको कार्यक्रम गर्यौँ। तपाईहरूलाई विधिवतै छ, काठमाडौँ करिब 3 हप्तादेखि आन्दोलनमा छ। हामीले यो कार्यक्रम सुरु गर्दा, घोषणा गर्दा हामीले अब यो सङ्घीयता यो मुलुकको लागि घाँडो भयो। हिजो हामीले घोषणा गर्दा हाम्रा नाक काटिए पूर्वका साथीहरूले भनिसक्नुभयो। हामी ठाउँ ठाउँमा थुनियौँ, घेरियौँ, हाम्रा मोटरसाइकल जले, हाम्रा गाडीहरू जले, तर पनि हामी सङ्घीयता निरन्तर हामीले आवाज उठाउँदै आयौँ। आज त्यो सङ्घीयताको आवाज कमसेकम यो मुलुकका भुइँ मान्छेहरूले पनि सुन्न पुगेका छन् र सुनिरहेका छन्। यो राष्ट्रिय जनमोर्चा त्यस्तो पार्टी रहेछ जसले यो मुलुकको दीर्घकालीन राजनीतिक सोचलाई जनताको बीचमा ल्याउने रहेछ भनेर जनतामा पनि यो सङ्घीयता आज चाहिँ यो मुलुकका लागि श्राप बनेको सबैले महसुस गरिरहेका छन्। यस्तो परिस्थितिमा अब यो चाहिँ फलाम तातेको बेलामा यसलाई धार बनाउनु पर्छ भनेर हामीले यो सङ्घीयता खारेज गर्नको लागि नै हामीले काठमाडौँ केन्द्रित आन्दोलनको घोषणा गरेका थियौँ। मैले अगाडि नै भनिसकेँ, काठमाडौँ 3 हप्तादेखि सभामय, जुलुसमय, आन्दोलनमय बनिरहेको छ। अहिले पनि हाम्रा शिक्षक मित्रहरूको आन्दोलन निरन्तर जारी छ। यो आज चाहिँ यो बहिरो सरकार आज हजारौं शिक्षक सडकमा आउँदा पनि सुन्न तयार छैन। आज विद्यार्थीहरूको भविष्य, आज एसएलसीको रिजल्ट आउन छ, विद्यार्थीको पढाइ सुरु हुन छ, तर यो बहिरो सरकार शिक्षकका मागलाई सुनिरहेको छैन। यहाँहरूले देखिरहनु भएको छ, तपाईँहरू देखिरहनु भएको छ, यो देशमा सरकार छ कि छैन। घन्टौँ जाम गरेर तपाईँहरूले आज चाहिँ तपाईँको चाहिँ बुटवलबाट यहाँ आउने सडक कति दर्दनाक छ तपाईँहरूले देखिरहनु भएको छ। यो देशको मूल एउटा लाइफ लाइन भनेर चाहिँ आज चाहिँ जोडिने पूर्व पश्चिम जोडिने त्यो सडक कति घन्टा जाम छ। आज यस्तै पूर्वतर्फ जाने आज चाहिँ सडक त्यस्तै बेहाल छ, यो राज्य देख्दैन। आज कैयौँ ठाउँमा यी सबै भद्रगोलको बिचमा आज देश अत्यन्तै तरल अवस्थामा पुगेको छ। यस्तो परिस्थितिमा हामीले यो सङ्घीयता खारेज गर्ने भनेका थियौँ, तर बिचमा परिस्थिति यस्तो आयो कि आज गणतन्त्रमाथि नै आज धावा बोलिरहेका छन्। आज गणतन्त्रमाथि सडकबाट र सदनबाट पनि बोलिरहेका छन्। हामी निरन्तर 36 वर्षदेखि यो बहुदलीय व्यवस्था आगमनका 36 वर्ष बितिसके, त्यति बेलादेखि हामी सडकमा छौँ र हामीले सडकमा यसमा नै कि हामीले यो व्यवस्था ल्याइसकेपछि बहुदलीय व्यवस्थाले ठिक गरेन, त्यसैको आज चाहिँ फोहोरभित्रबाट माओवादी युद्ध, माओवादी आन्दोलन अगाडि आयो, जसले गर्दा देशमा ठुलो विनाश बेहोर्न पर्यो र जनताहरूले ठुलो एउटा चाहिँ आतताई अवस्था बेहोर्न पर्यो, यहाँहरूलाई विदितै छ। त्यही एउटा फोहोर बिचमा हामीले अब चाहिँ के भने यो राजतन्त्र भित्रको चाहिँ बहुदलीय व्यवस्था ठिक छैन, आम एउटा चाहिँ गणतन्त्र ल्याएपछि आज चाहिँ यो व्यवस्थाले जनतालाई ठिक गर्छ भनेर सबै एउटा चाहिँ आज चाहिँ माओवादी युद्धमा लागेको शक्ति समेत एउटा चाहिँ शान्ति एउटा प्रक्रियामा आएर हामीले गणतन्त्र ल्यायौँ। यो गणतन्त्र ल्याएको पनि कैयौँ वर्ष बितिसक्दा पनि गणतन्त्रको हालत तपाईँ देखिरहनु भएको छ। हामी क्रान्तिकारीहरूको लागि यो गणतन्त्र हाम्रो गणतन्त्र होइन। पुँजीवादी गणतन्त्रले सम्पूर्ण कुराको साध्य गर्न सक्दैन। यद्यपि आज चाहिँ के भने प्रतिगामी शक्तिहरूभन्दा, आज चाहिँ पुनरुत्थानवादी शक्तिहरूभन्दा पुँजीवादी गणतन्त्र प्रगतिशील हुन्छ। यस कारणले गर्दाखेरि हामी चाहिँ क्रान्तिकारी शक्तिहरूको लागि यो पुँजीवादी गणतन्त्र धर्म रहेकै ठिक थियो, तर त्यति बेला मात्र यो गणतन्त्र धर्म रहँदा हामीलाई ठिक थियो कि यो गणतन्त्रमाथि हामीले चाहिँ एउटा जनवादी गणतन्त्र स्थापित गर्न सकौँ। आज देश अत्यन्तै कमजोर अवस्थामा गइरहेको बेलामा क्रान्तिकारी ताकत त्यो स्थितिमा पुगेको भए आज स्थिति अनुकूल थियो, तर आज त्यो स्थितिमा क्रान्तिकारी ताकतहरू छैनन्। यो परिस्थितिमा हामी यही पुँजीवादी गणतन्त्रलाई रक्षा गर्नु पनि अहिलेको हाम्रो दायित्व बन्न आएको छ। यस कारणले आज बाहिर सडकमा जुन प्रकारले प्रतिगामी ताकतहरू सिलमिलाइरहेको छ, आज हामीलाई आफैलाई पनि गर्व लागिरहेको छैन। हामी आफैलाई पनि यति लामो आज चाहिँ दशकौंदेखिको आन्दोलनमा लागिरहेका हामीहरूलाई पनि आज गर्व लागिरहेको छैन कि हामीले ल्याएको गणतन्त्र हो भनेर। यो गणतन्त्र भन्ने व्यवस्थाको दोष होइन, यो गणतन्त्रभित्र शासन गर्ने शासकहरूको दोषको कारणले गर्दा आज यो गणतन्त्रमाथि खतरा पैदा भइरहेको छ। हामीले सुरुदेखि नै भन्दै आएका छौँ, शासकहरूको आज प्रतिक्रियाशी चरित्रले गर्दा गणतन्त्र आज चाहिँ नाजुक बनिरहेको छ। यो परिस्थितिमा शासकहरू सच्चिने भन्दा पनि आज चाहिँ झन् तेलमा चाहिँ आज चाहिँ झन् आगोमा तेल थपिरहेका छन्। यसले झन् बढी एउटा चाहिँ देशलाई एउटा खतराको दिशामा जाने एउटा सम्भावना देखिरहेको छ। जे होस्, हामी यी सबै परिस्थितिलाई सामना गर्न तयार छौँ र देशभरि र संसारको एउटा चाहिँ भित्रबाट पनि प्रजातन्त्रको विकल्प, गणतन्त्रको विकल्प प्रतिगामी शक्ति हुन सक्दैन। त्यसकारणले गणतन्त्रको विकल्प गणतन्त्र नै हुन सक्छ। यो एउटा मानेमा आम नेपाली जनता सचेत छन्। यसकारण हामी एउटा त गणतन्त्रको रक्षा गर्छौँ र अर्को कुरा तपाईँ पूर्ववक्ता साथीहरूले भनी पनि सक्नुभयो, यो देशले महसुस पनि गरेको छ, देश 26 अरबभन्दा खरबभन्दा बढी ऋणमा छ। हामीले अहिले भर्खर सुन्यौँ, हामी विभिन्न मन्त्रालयमा हेर्छौँ, आज मन्त्रालयहरूलाई प्राप्त गर्ने आज चाहिँ कुल बजेटभन्दा आज चाहिँ उनीहरूले गत वर्षको एउटा चाहिँ दायित्व अझ बढी छ। यस कारणले आज जनताका विकासका कामहरू ठप्प भएका छन्। आज हामी यति धेरै एउटा चाहिँ विकासका कामबाट तपाईँ देखिरहनु भएको छ, भोगिरहनु भएको छ, सबैतिर समस्या छन्। आज यो चिजहरूलाई हामीले चाहिँ किनारा लाउन सकेका छैनौँ, किनभने आज देश चाट पल्टने दिशामा छ। यो परिस्थितिमा यो एउटा चाहिँ चिजलाई हामीले यो सङ्घीयतालाई खारेज गर्न सकेन भने यो सङ्घीयताले यो मुलुकको एउटा राजनीतिक व्यवस्थालाई नै अझ बढी खतरनाकको एउटा दिशामा लानेछ भन्ने हामीले महसुस गरेर यो सङ्घीयता विरुद्धको एउटा चाहिँ कफन बाँधेर हामी चाहिँ गाउँ गाउँबाट चाहिँ आज चाहिँ यो सङ्घीयताको विरुद्ध लागिरहेका छौँ र आम जनता पनि यसको पक्षमा व्यापक एउटा जनमत तयार बनिरहेको छ र हामी अपेक्षा गरौँ यो सङ्घीयतालाई हामीले त खारेज गर्छौँ नै र साथै यो गणतन्त्रलाई पनि त्यहाँका धर्मराउनी एउटा चाहिँ प्रतिगामी यो गणतन्त्रभित्र रचगच गर्ने अवसरवादीहरूलाई कमजोर पारेर त्यहाँभित्रको एउटा न्यायप्रेमी गणतन्त्रवादी देशको एउटा सपुत एउटा व्यक्तिले यो एउटा चाहिँ गणतन्त्रलाई सही दिशामा अगाडि बढाएर लानेछ। यस दिशामा पनि हाम्रो भूमिका रहनेछ भन्ने कुराहरू राख्दै म धेरै कुरा राख्दिनँ। यो हाम्रो आन्दोलनको क्रम निरन्तर जारी छ र हामी चाहिँ तपाईँहरूलाई भोलिका दिनहरूमा पनि हाम्रा आफ्ना कुराहरू भन्दै जानेछौँ। आजलाई मैले यिनै कुराहरू राख्दै तपाईँहरूको बिचबाट बिदा हुन्छु। धन्यवाद।